बाहिर हेर न, बाहिर।
घुमायो क्या, डर लाग्यो। सबै त बसेको छ, हाँसिरहेछ। पहिलोचोटि भएर हो कि? यो चाहिँ यो नानीको पहिलो फिल्मको अनुभव है। उड्यो, उडिसक्यो, डर लाग्यो। बाहिर हेर न कस्तो छ, केही हुन्न के।
तिमीलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि, झर्छ आँसु जान्छ पहिरो, जुन ठाउँमा टेके नि।
तपाईँको छोरी गायिका बन्न जाँदैछिन् काठमाडौँ। तपाईँको छोरीको सपना पुरा हुँदैछ। अब यो बेला रुने होइन, हाँस्ने हो, हाँसेर बिदाई गर्ने हो।
दुखी घरमा बास भएको छोरी हो मेरो। मेरो दुखी छोरीलाई भविष्य उज्जवल गरिदिए हजुर।
भाइरल बाल गायिका कल्पना बिष्ट पत्रकार भोजराज थापा र कलाकार अर्जुन सापकोटासँग काठमाडौँ आइन्। विगत एक साताबाट कल्पना बिष्टको गाउँमा पुगेका भोजराज थापा र अर्जुनले काठमाडौँ ल्याइपुर्याएका हुन्। अत्यन्त मिठो आवाजकी धनी बाल गायिका कल्पना बिष्ट साँच्चै मिठो आवाज भएकी भाग्यमानी छोरी रहेछिन्। यति बेला एकदमै चौतर्फी रूपमा चर्चामा छिन्। गीत सँगसँगै बोली पनि उत्तिकै मिठो छ उनको। उनको गलामा साँच्चै सरस्वतीको बास छ। उनको जति मिठो स्वर छ नि, त्यति नै परिवारमा धेरै समस्या रहेछ। आजसम्म पनि उनले त्यो समस्या चाहिँ भन्न सकेकी रहन्छन्। जब भोजराज थापा घरमा पुग्नुभयो त्यति बेला थाहा भयो उनको घरमा त शौचालय रहेन रहेछ, बत्ती पनि रहेन रहेछ, अनि पानीको धारासम्म पनि रहेन रहेछ। 2 घन्टा लगाएर पानी ल्याउनु पर्ने रहेछ। साँच्चै भोजराज थापा, मेचीकाली परिवार अनि अर्जुन सापकोटा भगवान बनेर उनको घरमा पुगे र एक हप्ताको बसाइपछि उनलाई उनको घरमा शौचालय र पानी ल्याइदिए अनि बत्तीको पनि मेलोमिसो मिलाएर छिटोभन्दा छिटो बत्ती पनि जडान गर्ने तयारी गरिदिएर नानीलाई काठमाडौँ प्लेन चढाएर ल्याइसकेका छन्। आर्थिक अवस्था कमजोर भएको कारणले उनको बुवा भारतमा भाँडा माझ्ने काम गर्ने रहेछन्। बैतडी जिल्लाका प्यारी बहिनी सबैको मनमुटुमा बस्न सफल कल्पना बिष्टलाई सबैले सहयोग गरिदिनु होला। कसैले पनि सोचेको थियो त फेसबुकको माध्यमबाट यति धेरै राम्रो कुराहरू हुन्छ भनेर? पक्कै सोचेका थिएनन्। राम्रो भयो जे भयो, साँच्चै फेसबुकले परिवर्तन भएको बालगायिका कल्पना बिष्टको जीवन सधैँ राम्रो होस्। पढाउने जिम्मा र काठमाडौँमा निशुल्क राख्ने जिम्मा लिएर भोजराज थापा र अर्जुन सापकोटाले काठमाडौँ लिएर आउनु भएको छ। उहाँको उज्जवल भविष्यको कामना गर्दै तपाईँ सबैलाई नानीको लागि एक कमेन्ट लेखिदिनु हुनको लागि, एक सेयर गरिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद।
Don't forget like, share, comment and follow Sarmila Shrestha page and YouTube channel.